काठमाडौँको न्यू रोड स्थित फुटपाथ निर्माणको विषयमा देखिएको विवाद थप सकसपूर्ण बन्दै गएको छ। काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालय काठमाडौँ बीचको विवाद क्रमशः एमाले भर्सेस बालेन बन्न पुगेको छ। न्यू रोडको फुटपाथ निर्माणबारे काठमाडौँ महानगरपालिकाको नगरसभामा 22 नम्बर वडाध्यक्ष चिनिकाजी महर्जन र बालेन बीच भनाभन भएको विषय होस् वा त्यसअघि बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठप्रति असन्तुष्टि जनाउँदै फोहोर उपहार पठाएको विषय नै किन नहोस्, संयोग नै मान्नुपर्छ। महानगरसभामा बालेनसँग भनाभन भएका वडाध्यक्ष हुन् वा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ दुवै नेकपा एमालेकै हुन्। उनीहरूप्रति बालेनले निरन्तर प्रहार गरेपछि प्रतिरक्षामा ओली नै उत्रिएका छन्।
एनार्किस्ट प्रवृत्ति, पहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism.
Kathmandu महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच आरोप प्रत्यारोपको लामो इतिहास छ। बालेनप्रति ओलीको असन्तुष्टि नयाँ होइन। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी र गरिबलाई देखि नसकेको बताउँदै उनले सुकुम्बासीमाथि ज्यादती नगर्न चेतावनी दिएका थिए। गरिबको बस्ती भत्काउन गरिबकै छोराछोरीको प्रयोग नगर्न पनि उनको आग्रह थियो। बालेनको आक्रोश। एमाले अध्यक्ष ओलीले एकपछि अर्को गर्दै बालेनको आलोचना गर्न थाले पनि बालेनले पनि ओलीप्रति आक्रोश व्यक्त गरिरहेका छन्। उनले ओलीलाई सम्बोधन गर्दै फेसबुक पेजमा लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थामथुम भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्न लाग्दैन। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। न्युरोडमा तनाव। उता न्युरोडमा सडक पिच गर्न खोज्ने सडक डिभिजन कार्यालयले रोक्न खोज्ने महानगर प्रहरीको कारण स्थिति तनावपूर्ण बन्यो।
महानगरपालिकाका प्रमुख बालेन शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको ठाडो आदेशले भइरहेको कुनै काम रोकिएको भन्दै असन्तुष्टि जनाएका थिए। त्यही असन्तुष्टि स्वरूप नै उनले सडक डिभिजन कार्यालयमा एक ट्रक धुलो उपहार पठाए। त्यसपछि सडक डिभिजनले पनि एक विज्ञप्ति जारी गर्दै बालेनलाई प्रतिकारको चेतावनी दिएको थियो। उसले कार्यालय नै छिर्न समेत अवरोध हुने गरी फोहोर फालिएको विषयले सडक डिभिजन काठमाडौँको गम्भीर ध्यानाकर्षण भएको र सडक डिभिजनको गेटमा काठमाडौँ महानगरपालिकाले फोहोर फाल्नुलाई कानुनी राज्यको उपहास, बलमिच्याई तथा अराजक शैलीको संज्ञा दिएको थियो। शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तरको लागि महानगरले फोहोर फालेको सडक डिभिजन कार्यालयको स्पष्टोक्ति थियो। त्यही सडकलाई पुनः पिच गर्न खोज्दा विवाद देखिएको हो। विकास निर्माणमा अनावश्यक राजनीतिले कसैको पनि ओझ बढाउँदैन। अहिले महानगर र संघीय सरकारबीच देखिएको क्षेत्राधिकार विवादलाई थप राजनीतिकरण गर्नुभन्दा समन्वय गरी विवादको समाधान गर्नु सबैको हितमा छ।